कम्युनिस्ट घोषणापत्र the Communist Manifesto Karl Marx र फ्रेडरिक एंगल्सद्वारा लिखित एक ऐतिहासिक दस्तावेज हो, जसले 1848 मा पहिलो पटक प्रकाशन भएर आधुनिक समाजमा वर्ग सङ्घर्षको आधारभूत सिद्धान्तलाई प्रस्तुत गरेको थियो। यस पुस्तकले साम्यवादी विचारधाराको महत्त्व, वर्ग सङ्घर्ष र समाजको परिवर्तनका लागि श्रमिक वर्गको भूमिका स्पष्ट गरेको छ। यो श्रमिक आन्दोलनको एक महत्त्वपूर्ण घोषणापत्र हो, जसले समाजवाद र साम्यवादको सिद्धान्तलाई व्यापक रूपमा प्रभाव पार्न मद्दत गरेको छ। अध्याय 1, बुर्जुवा र सर्वहारा। अहिलेसम्मको समाजको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। स्वतन्त्र र दास, कुलीन र सामान्य, प्रभु र दास, गिल्ड मास्टर र कामदार, एउटै शब्दमा शोषक र शोषित सधैँ एक अर्काको विरोधमा खडा भएका छन्। तिनीहरूले कहिले लुकेको कहिले खुलेआम सङ्घर्ष गरेका छन् र यो सङ्घर्ष प्रत्येक पटक या त सम्पूर्ण समाजको क्रान्तिकारी पुनः संरचना या दुवै पक्षको पतनमा समाप्त भएको छ। पुराना युगहरूमा समाज विभिन्न स्तरहरूमा विभाजित थियो। प्राचीन रोममा हामी कुलीन, शूरवीर, सामान्य नागरिक र दासहरू पाउँछौँ। मध्ययुगमा सामन्ती प्रभु, जागिरदार, गिल्ड मास्टर, कामदार, सिक्ने मानिसहरू र दासहरू थिए। तर आधुनिक बुर्जुवा समाज जुन सामन्ती समाजको भग्नावशेषबाट उठेको हो, त्यसले वर्ग विरोधलाई समाप्त गरेको छैन। यसको सट्टा यसले नयाँ वर्गहरू, नयाँ शोषणका अवस्थाहरू र नयाँ सङ्घर्षहरू सिर्जना गरेको छ। आधुनिक बुर्जुवा युगमा वर्ग विरोध झनै सरल बनेको छ। समाज दुई ठूला ठूला शत्रुतापूर्ण शिविरहरूमा विभाजित भएको छ, बुर्जुवा र सर्वहारा। मध्ययुगका दासहरूबाट सहरका नागरिकहरू जन्मिए। ती नागरिकहरूबाट बुर्जुवा वर्गको पहिलो रूप विकसित भयो। अमेरिकाको खोज र केपको परिक्रमा जसले नयाँ बजारहरूको पहुँच खोल्यो, बुर्जुवा वर्गको उत्थानका लागि ठूलो प्रोत्साहन बन्यो। सामन्ती उत्पादन प्रणाली अब बढ्दो माग पूरा गर्न सक्षम थिएन। सामन्ती उत्पादन प्रणालीको ठाउँमा म्यानुफ्याक्चरिङ प्रणाली आयो, तर म्यानुफ्याक्चरिङ पनि चाहिएको माग पूरा गर्न असफल भयो। त्यसपछि आधुनिक उद्योग, विशाल उत्पादक शक्तिहरू र नयाँ उत्पादन प्रणालीहरूको उदय भयो। आधुनिक उद्योगले विश्वव्यापी बजारको स्थापना गर्यो। यसले व्यापार, नेभिगेसन र सञ्चारलाई विस्तार गर्यो। यस प्रकारले बुर्जुवा वर्गलाई विश्वव्यापी प्रभावशाली बनायो। बुर्जुवा वर्गले समाजलाई क्रान्तिकारी रूपमा परिवर्तन गर्यो। यसले सामन्ती पितृसत्तात्मक र आध्यात्मिक सम्बन्धहरू तोडेर मानिस र मानिसबीचको सम्बन्धलाई नाङ्गो आत्महित र नगद भुक्तानीमा सीमित गर्यो। यो वर्गले आधुनिक युगको उत्पादन प्रणाली स्थापना गर्यो, तर यसको आफ्नै सृष्टिले त्यसलाई चुनौती दिने सर्वहारा वर्गको जन्म गरायो। बुर्जुवा वर्गले आफ्नो शोषणलाई निरन्तर बनाउन क्रान्तिकारी साधनहरू विकास गर्यो, तर यी साधनहरूले नै अन्ततः यसको पतनको आधार तयार गरे। सर्वहारा वर्गको अवस्था बुर्जुवा वर्गको उदयसँगै गहिरो सङ्कटमा छ। यी वर्गहरूबीचको सङ्घर्ष समाजको सम्पूर्ण ढाँचालाई परिवर्तन गर्ने क्रान्तिको आधार बनिरहेको छ। बुर्जुवा वर्गले आफ्नो अधीनमा रहेको क्षेत्रीय भूमि प्रणालीलाई तोडेर ठूला सहरहरू निर्माण गर्यो। यसले सहरको जनसङ्ख्या ठूलो मात्रामा वृद्धि गर्यो र गाउँले जीवनको पिछडिएको अवस्थाबाट जनसङ्ख्याको एक ठूलो हिस्सा उद्धार गर्यो। यसले ग्रामीण क्षेत्रलाई सहरी क्षेत्रको अधीनमा पुर्यायो र जसरी यसले अर्ध बर्बर र बर्बर देशहरूलाई सभ्य देशहरूको अधीनमा राख्यो, त्यसरी नै किसान समाजलाई बुर्जुवा समाजको अधीनमा राख्यो। बुर्जुवा वर्गले आफ्नो शासनको 100 वर्षभित्र समाजका उत्पादन शक्ति र स्रोतहरूलाई सबै अघिल्लो पुस्ताभन्दा बढी विशाल र कोलोसल बनायो। प्रकृतिका शक्तिहरूको नियन्त्रण, मेसिनहरूको विकास, उद्योग र कृषि क्षेत्रमा रसायनको प्रयोग, बाफ सञ्चालित पानी जहाजहरू, रेलवेहरू, विद्युतीय टेलिग्राफ, नदीहरूको पुनर्निर्माण, सम्पूर्ण महाद्वीप खेतीयोग्य बनाउनका लागि सफा गर्नु र सम्पूर्ण जनसङ्ख्यालाई सिर्जना गर्नु कुनै पनि पुरानो युगले यस्तो विशाल उपलब्धिको कल्पना समेत गर्न सकेको थिएन। तर जसरी बुर्जुवा वर्गले आधुनिक समाजको उत्पादन र सञ्जालहरूको विकास गर्यो, त्यसरी नै यसले आफ्नो पतनको आधार पनि तयार गर्यो। आधुनिक बुर्जुवा समाज आफैले उत्पादन र वितरणका शक्तिहरूलाई विकास गरे तापनि यी शक्तिहरूले अन्ततः बुर्जुवा वर्गलाई चुनौती दिन थाले। बुर्जुवा वर्गले जुन हतियारको प्रयोग गरेर सामन्तवादलाई समाप्त गर्यो, ती हतियारहरू अहिले बुर्जुवा वर्गको विरुद्धमा नै फर्किएका छन्। बुर्जुवा वर्गले आधुनिक समाजका नयाँ वर्ग सर्वहारा वर्गको निर्माण गर्यो। बुर्जुवा वर्गको विकाससँगै सर्वहारा वर्गको पनि विकास भयो। सर्वहारा वर्ग आधुनिक श्रमिक वर्ग हो, जसले आफ्नो श्रम मात्र बेचेर जीविकोपार्जन गर्दछ। आधुनिक उद्योग र मेसिनहरूको प्रयोगले सर्वहारा वर्गको श्रमलाई व्यक्तिविहीन बनायो। श्रमिक आफ्नो काममा अब कुनै व्यक्तिगत रुचि राख्दैनन्। उनीहरू मेसिनका सहायक मात्र बनेका छन्। आधुनिक उद्योगले श्रमिक वर्गको जीवनस्तरलाई झन अस्थिर बनायो। प्रतिस्पर्धा र बजारका उतारचढावले श्रमिक वर्गको आयलाई झन अस्थिर बनायो। सर्वहारा वर्गको सङ्घर्ष सुरुमा व्यक्तिगत श्रमिक र बुर्जुवाहरू बीचको टकरावका रूपमा सुरु हुन्छ। पछि यो सङ्घर्ष सम्पूर्ण वर्गको टकरावमा परिणत हुन्छ। जसरी आधुनिक उद्योगको विकासले उत्पादन शक्तिहरूलाई केन्द्रीकृत गर्यो, त्यसरी नै यसले श्रमिक वर्गलाई ठूलो सङ्ख्यामा एकत्रित गर्यो। यसले श्रमिक वर्गलाई आफ्नो शक्ति महसुस गरायो। यस प्रक्रियाले श्रमिक वर्गलाई समाजको सबैभन्दा क्रान्तिकारी शक्ति बनाएको छ। सर्वहारा वर्गले आफ्नो विकासक्रमलाई विभिन्न चरणहरू पार गरेका छन्। यसको सुरुवात व्यक्तिगत श्रमिकहरूको बुर्जुवाहरूको विरुद्धको सङ्घर्षबाट हुन्छ। यो सङ्घर्ष बिस्तारै एक कारखानाका श्रमिकहरू, एक उद्योगका श्रमिकहरू अनि अन्ततः एक सम्पूर्ण क्षेत्रका श्रमिकहरूको रूपमा परिवर्तन हुन्छ। पहिले श्रमिकहरूको यो आन्दोलन आफूलाई बुर्जुवा वर्गको उत्पादन उपकरणहरू विरुद्ध निर्देशित गर्छ। उनीहरू आयातित सामान नष्ट गर्छन्, मेसिन तोड्छन् र कारखाना जलाउँछन्। तर आधुनिक उद्योगको विकाससँगै सर्वहारा वर्गको सङ्ख्या बढ्छ र उनीहरू झन ठूलो समूहमा केन्द्रीकृत हुन्छन्। मेसिनले सबै प्रकारका श्रमको भिन्नतालाई समाप्त गरिदिन्छ। श्रमिक वर्गको जीवनशैली र अवस्था लगभग समान हुन्छ। बुर्जुवा वर्गको निरन्तर प्रतिस्पर्धा र व्यापारिक सङ्कटहरूले श्रमिक वर्गको अवस्था झन अस्थिर बनाउँछ। आधुनिक उद्योगका साधनहरूले श्रमिकहरूको जीवन झन कठिन बनाउँछ। यसले सर्वहारा वर्गहरूलाई झन ठूलो आन्दोलनमा एकत्रित गर्छ। श्रमिक वर्गले सङ्घ निर्माण गर्छन्, तलब वृद्धि गर्न सहायक गर्छन्, सहकार्य गर्छन् र आफ्नो भविष्यको आन्दोलनको तयारी गर्न स्थायी सङ्गठन बनाउँछन्। प्रत्येक सङ्घर्षले श्रमिक वर्गलाई सशक्त बनाउँछ। आधुनिक उद्योगका सञ्चार माध्यमहरूले विभिन्न स्थानका श्रमिकहरूलाई आपसमा जोड्छन्। यसले स्थानीय आन्दोलनलाई राष्ट्रिय सङ्घर्षमा रूपान्तरण गर्छ। सर्वहारा वर्गको सङ्घर्ष मात्र आर्थिक होइन, यो राजनीतिक पनि छ। प्रत्येक सङ्घर्षले श्रमिक वर्गलाई थप सशक्त बनाउँछ। अन्ततः बुर्जुवा वर्ग र श्रमिक वर्गबीचको सङ्घर्ष तीव्र हुन्छ। बुर्जुवा वर्गले आफैले खडा गरेको समाजको ढाँचालाई चलाउन असमर्थ हुन्छ। समाजको उत्पादन प्रणालीको शोषण गरेर खडा गरिएको सम्पत्ति श्रमिक वर्गलाई झन गरिबीमा धकेल्छ। सर्वहारा वर्ग अब यस्तो वर्ग हो जसले सम्पत्ति राख्दैन। उनीहरू समाजको पुरानो सम्पत्ति प्रणालीलाई समाप्त गर्न चाहन्छन्। उनीहरूको आन्दोलन सम्पूर्ण समाजलाई एक नयाँ रूप दिन चाहन्छ। यसरी आधुनिक वर्ग सङ्घर्षले अन्ततः सर्वहारा वर्गको विजय र बुर्जुवा वर्गको पतन सुनिश्चित गर्दछ। सर्वहारा वर्गको आन्दोलन फरक छ किनकि यो सम्पूर्ण समाजलाई प्रतिनिधित्व गर्छ। विगतका हरेक आन्दोलन अल्पसंख्यक वर्गको लागि थियो, तर सर्वहारा वर्गको आन्दोलन विशाल बहुमतका लागि हो। यस सङ्घर्षले सबै पुराना सामाजिक सम्बन्धलाई परिवर्तन गर्दछ। सर्वहारा वर्गको आन्दोलनको उद्देश्य निजी सम्पत्तिको समाप्ति हो, तर यसले सम्पत्ति मात्र समाप्त गर्न चाहँदैन। यसले मानव जीवनका सबै पक्षहरूमा क्रान्ति ल्याउन चाहन्छ। आधुनिक समाजका हरेक वर्गले आफ्नो स्वार्थका लागि सङ्घर्ष गर्यो, तर सर्वहारा वर्गको सङ्घर्ष सम्पूर्ण मानवताका लागि हो। यसले समाजको पुरानो संरचना समाप्त गर्न चाहन्छ जसमा शोषण र असमानताका आधारभूत तत्त्वहरू छन्। जब सर्वहारा वर्ग विजयी हुन्छ तब नयाँ समाजको स्थापना हुन्छ जहाँ कुनै वर्ग विभाजन हुँदैन। यो समाज सहकार्य र समानताको आधारमा निर्माण हुनेछ। सर्वहारा वर्गको क्रान्तिले उत्पादनका साधनहरूलाई निजी स्वामित्वबाट सामूहिक स्वामित्वमा रूपान्तरण गर्दछ। यसको अर्थ भूमि, उद्योग र पुँजी अब निजी व्यक्तिहरूको हातमा रहने छैन। नयाँ समाजमा उत्पादनका साधनहरूलाई जनताको स्वामित्वमा राखेर समाजको पुनर्संरचना गरिनेछ। यसले सबैका लागि समान अवसर र विकास सुनिश्चित गर्दछ। सर्वहारा वर्गको विजय भनेको मात्र बुर्जुवा वर्गको अन्त्य होइन, यो सम्पूर्ण मानव जातिको स्वतन्त्रताको सुरुवात हो। सर्वहारा वर्गको विजयले नयाँ समाजको सुरुवात गर्दछ। यस समाजमा कुनै पनि शोषण गर्ने वर्ग हुने छैन र सबै मानिसहरू समान रूपमा जीवनयापन गर्नेछन्। पुरानो समाजमा वर्ग विभाजनको आधार उत्पादन र सम्पत्ति थियो, तर सर्वहारा वर्गको क्रान्तिले उत्पादन र सम्पत्तिलाई सामूहिक स्वामित्वमा रूपान्तरण गर्नेछ। यसले समाजलाई नयाँ आर्थिक र सामाजिक संरचना प्रदान गर्दछ। सर्वहारा वर्गको क्रान्तिले पुराना संस्थाहरू जस्तै धर्म, कानुन र परम्परागत परम्परागत नैतिकतालाई चुनौती दिन्छ। यी संस्थाहरू बुर्जुवा वर्गको स्वार्थ अनुसार बनाइएका थिए र तिनीहरू समाजलाई विभाजित र शोषण गर्नका लागि प्रयोग गरिएका थिए। तर नयाँ समाजमा यी संस्थाहरूको स्थानमा नयाँ विचार र मूल्यहरूको स्थापना हुनेछ। यी मूल्यहरूमा समानता, स्वतन्त्रता र सामूहिक सहकार्यमा आधारित हुनेछन्। पुरानो समाजमा राष्ट्र र सीमाहरूले विभाजन र सङ्घर्षलाई प्रोत्साहन गर्यो, तर सर्वहारा वर्गको क्रान्तिले अन्तर्राष्ट्रिय एकतामा विश्वास गर्दछ। संसारभरिका श्रमिक वर्ग एक हौँ भन्ने नारा सर्वहारा वर्गको एकताको प्रतीक हो। सर्वहारा वर्गको आन्दोलनको मुख्य उद्देश्य सम्पूर्ण मानव जातिको मुक्ति हो। यो केवल आर्थिक परिवर्तन मात्र होइन, यो सांस्कृतिक, सामाजिक र राजनीतिक परिवर्तन पनि हो। यसरी सर्वहारा वर्गको सङ्घर्ष मात्र एउटा वर्गको सङ्घर्ष होइन, यो सम्पूर्ण मानव समाजलाई पुनर्निर्माण गर्ने आन्दोलन हो। सर्वहारा वर्गले केवल बुर्जुवा वर्गलाई सत्ताबाट हटाउने मात्र होइन, समाजको पुरानो संरचनालाई पूर्णतः समाप्त गर्न चाहन्छ। यसले वर्गहीन समाज निर्माण गर्ने लक्ष्य राख्छ, जहाँ कुनै पनि प्रकारको शोषण र विभाजनको स्थान हुँदैन। आधुनिक औद्योगिक उत्पादन प्रणालीले बुर्जुवा वर्गलाई सत्तामा ल्यायो, तर यही प्रणालीले सर्वहारा वर्गको उत्थान र यसको क्रान्तिकारी शक्तिलाई पनि जन्म दियो। बुर्जुवा वर्गको शासनकालले समाजमा अस्थिरता र सङ्कट सिर्जना गरेको छ। यसको कारणले उत्पादनका साधनहरू बुर्जुवा वर्गको स्वामित्वमा केन्द्रित भएका छन्, तर ती साधनहरूले समाजको विशाल बहुमतलाई शोषणमा धकेलेका छन्। सर्वहारा वर्गको क्रान्तिले उत्पादनका साधनहरूको निजी स्वामित्वलाई समाप्त गरेर सामूहिक स्वामित्वमा स्थापना गर्नेछ। यसले प्रत्येक व्यक्तिले समान पहुँच र अवसर सुनिश्चित गर्दछ। नयाँ समाजमा कुनै पनि प्रकारको वर्गीय भिन्नता हुने छैन। शिक्षा, स्वास्थ्य र अन्य आधारभूत सेवाहरू सबैका लागि उपलब्ध हुनेछन्। समाज सहकार्य र सामूहिक विकासको आधारमा सञ्चालन हुनेछ। संसारभरका श्रमिक वर्ग एक हौँ भन्ने नाराले सर्वहारा वर्गको अन्तर्राष्ट्रिय एकबद्धतालाई स्पष्ट गर्दछ। यो सङ्घर्ष कुनै देश वा क्षेत्रको मात्र होइन, यो विश्वव्यापी हो। यो क्रान्ति केवल आर्थिक मात्र होइन, यो सांस्कृतिक, सामाजिक र नैतिक क्रान्ति पनि हो। यसले पुरानो समाजका सबै शोषणकारी संरचनाहरूलाई समाप्त गरी नयाँ समान समाजको स्थापना गर्नेछ। सर्वहारा वर्गको क्रान्तिले समाजलाई पूर्ण रूपमा रूपान्तरण गर्नेछ। यो क्रान्ति वर्गीय विभाजनको अन्त्य गर्दै सामूहिक सहकार्यको नयाँ युगको सुरुवात गर्नेछ। पुरानो समाजमा बुर्जुवा वर्गले आफ्नो स्वार्थका लागि श्रमिक वर्गलाई मात्र उपयोग गर्यो, तर सर्वहारा वर्गले नयाँ समाजमा सबैलाई समान अधिकार र अवसरको सुनिश्चितता प्रदान गर्नेछ। यो क्रान्तिले श्रमिक वर्गलाई समाजको सम्पूर्ण शक्ति र स्रोतहरूको नियन्त्रणमा राख्नेछ। उत्पादनका साधनहरू सामूहिक स्वामित्व हुनेछन् र तिनीहरूको उपयोग समाजको सबै सदस्यहरूको हितका लागि गरिनेछ। यस नयाँ समाजमा कुनै पनि प्रकारको शोषण, विभाजन र अन्यायको स्थान रहने छैन। सबै मानिसहरू स्वतन्त्र र समान हुनेछन् र उनीहरूको परिश्रमको फल उनीहरू आफैले उपभोग गर्न सक्षम हुनेछन्। सर्वहारा वर्गको आन्दोलनले अन्तर्राष्ट्रिय एकताको महत्त्वलाई प्रष्ट गरेको छ। यो आन्दोलनले संसारभरका श्रमिक वर्गलाई एकबद्ध हुन आह्वान गर्दछ। संसारभरका श्रमिक वर्ग एक हौँ, यो वाक्यांश केवल एक नारा होइन, यो सम्पूर्ण मानव जातिको स्वतन्त्रता र समानताको प्रतीक हो। बुर्जुवा वर्गको शासनको अन्त्य र सर्वहारा वर्गको विजयले नयाँ युगको सुरुवात गर्नेछ। यो युग शान्ति, समानता र सहकार्यको युग हुनेछ। सर्वहारा वर्गले आफ्नो सङ्घर्षलाई कुनै राष्ट्र वा सीमामा सीमित राख्दैन। यो आन्दोलन अन्तर्राष्ट्रिय स्तरमा आधारित छ, जहाँ संसारभरका श्रमिकहरूले एकबद्धता भएर समान उद्देश्यका लागि सङ्घर्ष गर्नेछन्। अहिलेसम्मका सबै समाजहरू वर्गहरूको बीचमा शोषण र विभाजनमा आधारित थिए, तर सर्वहारा वर्गको विजयले यस्तो समाजको अन्त्य गर्नेछ, जहाँ कुनै वर्गले अर्को वर्गलाई शोषण गर्न सक्दैन। सर्वहारा वर्गले समाजलाई नयाँ आधारमा पुनर्स्थापित गर्नेछ। पुरानो सम्पत्तिको निजी स्वामित्वको सट्टा उत्पादनका साधनहरू सामूहिक स्वामित्वमा हुनेछन्। नयाँ समाजमा हरेक व्यक्तिले समाजको समृद्धिमा योगदान दिनेछ र हरेक व्यक्तिलाई आफ्ना आवश्यकता अनुसार पहुँच दिनेछ। हरेकबाट उसको क्षमता अनुसार योगदान र हरेकलाई उसको आवश्यकता अनुसार भन्ने सिद्धान्त लागू गरिनेछ। यो क्रान्तिले केवल आर्थिक परिवर्तन मात्र ल्याउने छैन, यसले सामाजिक, सांस्कृतिक र राजनीतिक परिवर्तन पनि ल्याउनेछ। पुरानो समाजका सबै परम्परागत मान्यताहरू जसले शोषण र असमानता कायम राख्थे, तिनलाई चुनौती दिनेछ र नयाँ मूल्य प्रणाली स्थापित गरिनेछ। सर्वहारा वर्गको सङ्घर्षले देखाएको छ कि शोषणमुक्त समाज सम्भव छ। यो समाजको निर्माणका लागि केवल श्रमिक वर्गको एकबद्धता र सङ्घर्ष आवश्यक छ। संसारभरका श्रमिक एक हौँ भन्ने अन्तिम आह्वानले सम्पूर्ण मानव जातिको एकता र समानताको सपना झल्काउँछ। यो सपना मात्र होइन, यो संसारलाई रूपान्तरण गर्ने एउटा मार्ग हो।
सर्वहारा र साम्यवादी। साम्यवादीहरूका लागि श्रमिक वर्गका अन्य राजनीतिक दलहरूसँगको सम्बन्ध के हो? साम्यवादीहरू कुनै छुट्टै पार्टी गठन गर्दैनन् जसले अन्य श्रमिक वर्गका दलहरूका विरुद्ध प्रतिस्पर्धा गर्छ। उनीहरूसँग श्रमिक वर्गका अन्य पार्टीहरूको कुनै विशेष स्वार्थ छैन। उनीहरू कुनै पनि राष्ट्रिय आन्दोलनलाई आफूलाई पृथक बनाएर अलग्गै सञ्चालन गर्दैनन्। साम्यवादीहरूले श्रमिक वर्गको कुनै पनि आन्दोलनमा समान उद्देश्य राख्दछन्, तर तत्कालको लक्ष्य मात्र होइन। उनीहरूको अन्तिम लक्ष्य हो सम्पूर्ण उत्पादनका साधनहरूमा सामूहिक स्वामित्व स्थापना गर्नु। साम्यवादीहरू जहाँ जहाँ सक्रिय हुन्छन्, उनीहरू श्रमिक वर्गको हितको प्रतिनिधित्व गर्छन्, तर उनीहरूले राष्ट्रिय सङ्घर्षलाई अन्तर्राष्ट्रिय सङ्घर्षमा रूपान्तरण गर्न चाहन्छन्। साम्यवादीहरूले सम्पत्ति र श्रमको शोषण गर्ने प्रणालीलाई अन्त्य गर्न चाहन्छन्। उनीहरूले निजी सम्पत्तिलाई सामूहिक सम्पत्तिमा रूपान्तरण गर्न चाहन्छन्। अहिलेसम्मको समाजको आधार निजी सम्पत्ति हो, तर साम्यवादीहरू निजी सम्पत्तिलाई हटाएर सामूहिक उत्पादन, समान वितरणमा आधारित समाज बनाउन चाहन्छन्। साम्यवादीहरूले परिवार, शिक्षा, धर्म र अन्य परम्परागत संस्थाहरूलाई पुनः व्याख्या गर्न चाहन्छन्। उनीहरू यी संस्थाहरूलाई परिवर्तन गरेर नयाँ समान समाज निर्माण गर्न चाहन्छन्। साम्यवादीहरूको अन्तिम उद्देश्य समाजलाई वर्गविहीन बनाउनु हो। उनीहरूले समाजलाई यस्तो स्थानमा पुर्याउन चाहन्छन् जहाँ कुनै पनि प्रकारको विभाजन र शोषण नहोस्। अन्ततः साम्यवादीहरू विश्वास गर्छन् कि संसारभरका श्रमिक वर्ग एक हौँ भन्ने नाराले नयाँ युगको सुरुवात गर्नेछ। ठिक छ, साम्यवादीहरूले भनेका छन्, तपाईहरू हाम्रो समाजलाई रूपान्तरण गर्न चाहनुहुन्छ, तर तपाईहरूको समाजको आधारभूत संरचना भने निजी सम्पत्ति हो। तर यसलाई परिवर्तन गर्न साम्यवादीहरूले भनेका छन् कि निजी सम्पत्तिको उन्मूलन सर्वहारा वर्गको स्वतन्त्रताको पहिलो चरण हो। तर के निजी सम्पत्तिको उन्मूलनले मानिसहरूलाई श्रमबाट अलग बनाउँछ? अहिलेसम्मको समाजमा श्रमिक वर्गले आफ्नो श्रमको उत्पादन उपभोग गर्न पाएको छैनन्। उनीहरूको श्रम पूँजीपतिहरूको लागि मुनाफा मात्र हो। त्यसैले साम्यवादीहरूले भनेका छन् कि निजी सम्पत्तिको उन्मूलन भनेको वास्तवमा श्रमिक वर्गको स्वतन्त्रताको सुरुवात हो। साम्यवादीहरूले भनेका छन्, तपाईहरूले हामीलाई भन्नुहुन्छ कि हाम्रो उद्देश्य परिवारलाई नष्ट गर्ने हो, तर वर्तमान परिवार प्रणाली के हो? यो निजी सम्पत्तिमा आधारित हो। साम्यवादीहरूले भनेका छन् कि यो पारिवारिक प्रणालीले महिलाहरूलाई शोषण गर्छ र उनीहरूलाई मात्र घरेलु कामका लागि सीमित बनाउँछ। साम्यवादीहरूले भनेका छन् कि यो प्रणालीलाई वर्गहीन समाजको निर्माणका लागि परिवर्तन गर्नुपर्छ। साम्यवादीहरू शिक्षाको बारेमा पनि प्रश्न उठाउँछन्। वर्तमान शिक्षाले समाजको श्रमिक वर्गलाई नियन्त्रणमा राख्न मात्र भूमिका खेल्छ। साम्यवादीहरूले यस्तो शिक्षालाई परिवर्तन गर्न चाहन्छन् जहाँ शिक्षा केवल ज्ञानका लागि हो, न कि वर्ग विभाजनको स्थायित्वका लागि। साम्यवादीहरूले राष्ट्रवादलाई पनि आलोचना गर्छन्। उनीहरूको विचारमा श्रमिक वर्गका लागि राष्ट्रिय सीमाहरूको कुनै महत्त्व छैन। संसारभरका श्रमिक वर्ग एक हौँ भन्ने नाराले स्पष्ट पार्छ कि साम्यवादीहरू विश्वव्यापी ऐक्यबद्धतामा विश्वास गर्छन्। साम्यवादीहरूले भनेका छन् कि वर्तमान समाजको आधार संरचना असमानता र शोषणमा आधारित छ। यो संरचनालाई समाप्त नगरी कुनै पनि सुधार सम्भव छैन। उनीहरूको उद्देश्य सम्पूर्ण समाजलाई पुनर्संरचना गर्ने हो। अन्ततः साम्यवादीहरूले भनेका छन् कि समाजलाई वर्गविहीन बनाउनुपर्छ, जहाँ कुनै शोषण, असमानता र अन्यायको स्थान नहोस्। साम्यवादीहरूले भनेका छन्, हामी सबै राष्ट्रहरूका बीचमा विभाजन र प्रतिस्पर्धाको अन्त्य गर्न चाहन्छौँ। अहिलेसम्मका समाजहरूले राष्ट्र र जातीयताको आधारमा श्रमिक वर्गलाई विभाजन गरिरहेका छन्, तर साम्यवादीहरूको विश्वास छ कि श्रमिक वर्गको आन्दोलनले यी विभाजनहरूलाई समाप्त गर्नेछ। साम्यवादीहरूले निजी सम्पत्तिलाई उन्मूलन गर्न चाहन्छन्, तर यो कुनै व्यक्तिगत स्वतन्त्रता समाप्त गर्नका लागि होइन। उनीहरूले भनेका छन्, निजी सम्पत्ति भनेको श्रमिक वर्गका लागि सदैव शोषणको माध्यम मात्र हो। यो शोषण समाप्त गर्नुपर्छ। साम्यवादीहरूले भनेका छन् कि हामीले तपाईहरूको सांस्कृतिक र परम्परालाई समाप्त गर्न खोजिरहेका छौँ। उनीहरूले यसमा उत्तर दिन्छन्, तपाईहरूको संस्कृति भनेको केवल वर्ग विभाजन र शोषणको संस्कृति हो। हामी त्यसलाई अन्त गरेर सबैका लागि नयाँ समान संस्कृति सिर्जना गर्न चाहन्छौँ। साम्यवादीहरूले बुर्जुवा वर्गको आरोपलाई खारेज गर्छन् कि उनीहरूले शिक्षा, नैतिकता र परम्परागत मूल्य मान्यतालाई समाप्त गर्न चाहन्छन्। उनीहरूको विचारमा यी सबै बुर्जुवा वर्गका स्वार्थअनुसार निर्माण गरिएका छन्। साम्यवादीहरूको आन्दोलनले श्रमिक वर्गका लागि राजनीतिक शक्ति हासिल गर्ने प्रयास गर्दछ। उनीहरूको उद्देश्य उत्पादनका साधनहरूको नियन्त्रण जनताको हातमा ल्याउनु हो।
साम्यवादीहरूले भनेका छन्, हाम्रो अन्तिम उद्देश्य वर्गविहीन समाज निर्माण गर्नु हो। उनीहरूको विचारमा समाजका हरेक उद्देश्यले आफ्नो योगदान दिनेछ र सबैले आफ्नो आवश्यकता अनुसार पाउनेछन्। साम्यवादीहरू स्पष्ट रूपमा भन्छन्, हामी आफ्नो लक्ष्य हासिल गर्न श्रमिक वर्गको बल र क्रान्तिकारी सङ्घर्षमा विश्वास गर्छौँ। उनीहरूले भनेका छन् कि समाजको कुनै पनि परिवर्तन एक क्रान्तिकारी आन्दोलनबाट मात्र सम्भव छ। अन्त्यमा साम्यवादीहरूले समाजलाई पुनर्संरचना गरेर समानता, स्वतन्त्रता र सहकार्यको युगको सुरुवात गर्न चाहन्छन्। यो सँगै हामीले प्रथम र दोस्रो अध्यायको वाचन सिद्धाएका छौँ। हामी फेरि बाँकी अध्यायको वाचन लिएर आउने नै छौँ। त्यतिन्जेललाई धन्यवाद।